नेपालमा थप 3 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। वीरगञ्जमा उपचाररत 3 जनामा कोरोनाको पुष्टि भएको स्वास्थ्य मन्त्रालय स्रोतको भनाइ छ। यसबारे मन्त्रालयमा आकस्मिक बैठक बसिरहेको छ। अहिले केही बेरमै पत्रकार सम्मेलन गरेर जानकारी दिने मन्त्रालय स्रोतले बताएको छ। लगातार सातौं दिनसम्म संक्रमण नदेखिएकोमा आज आठौं दिनमा नयाँ 3 जना व्यक्तिमा संक्रमणको पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 12 पुगेको छ। संक्रमितहरू धर्मगुरुहरू रहेको बुझिएको छ। 3 जना भारतीय नागरिक रहेको बताइएको छ। उनीहरूमध्ये 2 जना उत्तर प्रदेशका र 1 जना दिल्लीका भएको मन्त्रालय स्रोतले बताएको छ। हेटौँडामा परीक्षण गरिएको 3वटा नमुना पोजिटिभ देखिएपछि थप परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएकोमा रिपोर्ट पोजिटिभ आएको हो। हेटौँडा 10 स्थित कीटजन्य रोग अनुसन्धान तालिम केन्द्रमा शुक्रबार 35 जनाको कोरोना परीक्षण गरिएको थियो। त्यसमध्ये 3 जनाको नतिजा भने पोजिटिभ हो वा होइन भन्ने छुट्याउन नसकेपछि थप निर्क्यौलका लागि नमुनालाई काठमाडौँ टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। काठमाडौँमा परीक्षण भएपछि उहाँहरूलाई कोरोना पोजिटिभ भएको पुष्टि भएको हो। यसअघि संक्रमण देखिएका 9 जना मध्ये 1 जना उपचारपछि घर फर्केका छन् भने 8 जना विभिन्न अस्पतालमा उपचाररत छन्। यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।